विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
गुर्जा हिमालमा ९ को मृत्यु, आँधीहुरीका कारण दुर्घटनामा भएको अनुमान, ९ मध्ये ८ जनाको शव भेटियो। निर्मला हत्याकाण्ड प्रकरणमा थप २६ जना प्रहरीमाथि छानबिन हुने। प्रतिबद्धताहरु सबै पूरा गरेरै छाड्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी। वीर हस्पिटलका कर्मचारीको व्यापार, छोरीको फर्मबाट करोडौंका सामान खरिद। पश्चिम नेपालका नेपालीहरु दशैं मनाउन घर फर्किँदा नेपाल भारतको सीमामा लुटिँदै। असोज २९ गतेबाट श्रीपेच प्रदर्शनीमा पहिलो अवलोकन प्रधानमन्त्री केपि शर्मा ओलीबाट। एनआरएनमा ६ उपाध्यक्ष थपिने, विधानसभा नरहने। र नेपाल आइडलका टप 20 का प्रतिस्पर्धीले ल्याए दशैं तिहार गीत।
अब समाचार विस्तारमा। म्याग्दीको धौलागिरी गाउँपालिका 1 स्थित गुर्जा हिमाल आरोहणका लागि गएका 4 नेपाली सहित 9 जनाको मृत्यु आँधीहुरीका कारण भएको अनुमान गरिएको छ। घटनास्थल गुर्जा हिमालको आधार शिविरमा हिमपात नभएकाले 4 नेपाली र 5 कोरियाली नागरिकको मृत्यु आँधीहुरीको कारण भएको अनुमान गरिएको छ। घटनास्थलमा उनीहरू बास बसेको टेन्ट तथा उनीहरूका सामान यत्रतत्र छरिएको अवस्थामा भेटिएको स्थानीय बासिन्दाले बताएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 खोल्टीका 13 वर्षीय बालिका निर्मला पन्त हत्या प्रकरणमा अनुसन्धानमा खटिएको तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्रहरी अधिकृत र कर्मचारीमाथि छानबिन समितिले सूक्ष्म अध्ययन गरिरहेको छ। गत भदौ 31 गते सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक धीरु बस्न्यातको संयोजकत्वमा गठन गरेको छानबिन समितिले निर्मला प्रकरणमा अनुसन्धानमा प्रहरी कर्मचारीको भूमिका र सम्पादन भएका कार्यको सूक्ष्म अध्ययन गर्दै टोली शुक्रबार भीमदत्त नगर पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको समृद्ध राष्ट्र र सुखी नेपालीको परिकल्पनालाई साकार पार्न सबै एकताबद्ध भई संकल्पका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। आज मध्यपुर थिमीको नगदेशमा नेकपा मध्यपुर थिमी कमिटीले आयोजना गरेको शुभकामना आदान प्रदान एवं तुच्चा कार्यक्रममा बोल्दै उनले अहिले केन्द्रदेखि स्थानीय तहसम्म बलियो र स्थायी सरकार बनेकाले देशलाई समृद्धितर्फ लैजान एक भएर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्।
देशकै सबैभन्दा ठूलो र जेठो सरकारी अस्पताल वीर अस्पतालभित्र कर्मचारीले आफन्तकै नाममा सप्लायर्स फर्म खोलेर ती फर्म मार्फत सामान खरिद गरी अनियमितता गर्ने गरेको खुलेको छ। वीर अस्पतालको करोडौंको खरिदमा कर्मचारीकै फर्मबीच प्रतिस्पर्धा गराइएको आशंकामा अख्तियारले चासो व्यक्त गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले गरेको छानबिनका क्रममा खरिद इकाइ लगायत आर्थिक कारोबार हुने विभागमा वर्षौंदेखि कार्यरत कर्मचारीले परिवारका नाममा फर्म खोलेर सामान लिने गरेको खुलेको थियो। यसअघि महालेखाका प्रतिवेदन र सतर्कता केन्द्रको अध्ययनले भ्रष्टाचार देखिएपछि अख्तियारले छानबिन गर्न लागेको हो। गड्डा चौकी नाकामा दशैंमा घर फर्कनेहरू लामबद्ध भएका छन्। भारतीय सुरक्षाकर्मीले भने उनीहरूलाई ठाउँ ठाउँमा शास्ति दिएको छ। 5 ठाउँमा खानतलासी हुन्छ, प्रत्येक ठाउँमा पैसा तिर्नुपर्छ। दिल्लीको आनन्द विहारबाट घर फर्किएका खगेन्द्र प्रसाद भट्ट मङ्गलबार बिहान बनबासा बस पार्क पुगे। बनबासादेखि गड्डा चौकीसम्म पुग्दा उनको झोला 5 ठाउँमा खोतलियो। 6 किलोमिटर दूरीमा उनको पटक पटक कम्तीमा 20देखि बढीमा 200 रुपियाँसम्म तिर्नु पर्यो। यो भट्टको मात्रै समस्या होइन। दशैं मनाउनका लागि घर फर्किने सबै नेपालीले नाकामा अनावश्यक झन्झट र अवैध असुली गर्नुपर्ने बाध्यता छ। बनबासादेखि गड्डा चौकी भन्सार कार्यालयसम्म पुग्दा भाडा बाहेक 200 रुपियाँ तिर्नु परेको र ठाउँ ठाउँमा झोला खोतलिएको भट्टले गुनासो गरे। बन्द दराजभित्र राखिएको श्रीपेच सर्वसाधारणका लागि खुला गरिने भएको छ। प्रधानमन्त्री केपि शर्मा ओलीले आउँदो सोमबार बुलेटप्रुफ सिसाभित्र राखिएको श्रीपेचको पहिलो अवलोकन गर्ने हुनुभएको छ। नारायणहिटी दरबारलाई सङ्ग्रहालय बनाइएको एक दशकपछि श्रीपेच खुला गर्न लागि हो।
सङ्ग्रहालयले श्रीपेच, राजदण्ड, दुईवटा मेष, ढाल, तरबार, रानीले लगाउने मुकुट, एउटा झारी, दुईवटा चमरसहितका एक दर्जन सामग्री बुलेट प्रुफ सोकेसभित्र राखिने भएको छ। सङ्ग्रहालयको सुर्खेत र रूपन्देही कक्षमा ती सामग्री राख्न लागि हो। पूर्व राजाले नारायणहिटी दरबार छाडेपछि श्रीपेच लगायतका सामग्री 2065 साल जेठ 29 गते सैलुनमा राखिएको थियो।
गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनएमा 6 उपाध्यक्ष रहने गरी विधान संशोधन हुने भएको छ। शुक्रबार राजधानीमा भएको पहिलो विधानसभाले विषयगत रूपमा 6 उपाध्यक्ष रहने गरी विधान संशोधन गर्ने निर्णय गरेको महासचिव डाक्टर बद्री केसीले जानकारी दिनुभयो। वैदेशिक रोजगार लगानी, नेपालीले सिकेको सिप, प्रशासन र महिला, युवा तथा दोस्रो पुस्ताको प्रतिनिधित्व गर्ने गरी छुट्टा छुट्टै 6 उपाध्यक्ष राख्ने विधानसभामा सहमति जुटेको छ। यसअघि एक महिला सहित 3 उपाध्यक्ष रहने व्यवस्था थियो।
साङ्गीतिक रियालिटी सो नेपाल आइडलको दोस्रो संस्करणमा टप 20सम्म पुगेका प्रतिस्पर्धीहरूले दशैं तिहार बोलको गीतको भिडियो सार्वजनिक गरेका छन्। आशिष प्रसाईको निर्देशनमा तयार पारिएको म्युजिक भिडियोमा कलाकारहरू विश्वास उप्रेती, रवि शर्मा, करण जोशी, सञ्जय सोब र सबिन सुवेदीको संयुक्त आवाज रहेको छ। दशैं तिहारको छेको पारेर सार्वजनिक गरिएको भिडियोमा स्वयं कलाकारहरूले अभिनय गरेका छन् भने अन्य कलाकारहरूले पनि सशक्त भूमिका निर्वाह गरेका छन्।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, समाचार सम्पादक आकाश शेर्पा, सहकर्मी प्रवीण अधिकारी सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।